काठमाडौँको बुढा नीलकण्ठ माथि डाँडोमा हिप्पी हिल भन्ने एउटा रेस्टुरेन्ट रिसोर्ट खुल्दै छ। यसको लोकेसन, यसको दृश्यावलोकन तपाईँ गरिरहनु भएको छ। यसको बारेमा हाम्रो जोसेफ कोइराला हुनुहुन्छ मसँग सानो। यो के गर्न खोजेको, कस्तो जाने बनाउन खोजेको, यो भन्नुहोस् त यसको बारेमा।
यो खास हामीले चाहिँ बेड एन्ड ब्रेकफास्ट भनेर गर्न खोजेको छौँ होइन। अनि अब खासमा चाहिँ हिप्पीसँग कन्सर्न भएको कुरा हो यो होइन। विगत 50 वर्ष अगाडि नै अब हिप्पीहरूले कसरी हुन्छ होइन, अब हिप्पी लाइफ के हो भन्ने कुराहरू नेपाललाई दर्शाएको थियो र उहाँहरूले धेरै कुराहरू सिकाएर पनि जानुभएको इतिहास छ होइन। अनि साथै अब आफ्नै देशमा प्रकृतिले दिएको सबै कुराहरू हुँदाहुँदै किन बाहिरै मात्रै रमाउन जानुपर्ने जरुरी छ र होइन, आफ्नै देशमै पनि रमाउन सकिन्छ। धेरै अब तनावमा जुधिरहेको छौँ हामी नेपालीहरू लामो समयदेखि होइन। त्यसको लागि पनि यसो रिफ्रेस हुनको लागि होइन यो ठाउँमा आउँदाखेरि एकदमै उपयुक्त छ होइन। यो भिडियो मार्फतबाट नै सबै दृश्य अवलोकन गर्न सक्नुहुन्छ, आफैले महसुस गर्न सक्नुहुन्छ। धन्यवाद।
अनि यसको यहाँ के के सुविधा उपलब्ध हुन्छ पछि?
यसमा हामीलाई अब बस्न खानदेखि लिएर होइन हाम्रो वेबसाइट हुन्छ, वेबसाइटकै अब उसमा गएर चाहिँ कस्तो खालको प्याकेज चाहिएको हो होइन, अब ट्विन जोडीमा आउनुहुन्छ कि कपालमा आउनुहुन्छ कि ग्रुपमा आउनुहुन्छ कि अब वर्कसपहरू गर्न चाहनुहुन्छ, कुनै सेमिनार गर्न चाहनुहुन्छ भने त्यही अनुसारले त्यसबाट हामीले कन्सल्ट गर्न सकिन्छ।
कहिलेदेखि हुन्छ यो?
अब यो अहिले भनौँ न अब लकडाउन चलिरहेको छ होइन। लकडाउन खुलिन्जेलसम्ममा हाम्रो सबै तयारी पनि भइसक्छ होइन। त्यतिखेर हामी आह्वान नै गर्छौँ। त्यो बेलामा समय तारिक सबै खुल्छ, त्यसपछि सबैले जानकारी पाइहाल्नुहुन्छ।
धन्यवाद।
Welcome, धन्यवाद।
म यसको विषयमा सानो गरी अब तपाईँलाई तलको यो सबै कस्तो बनिरहेको छ यो विषयमा दृश्य अवलोकन गराउँछु। यसमा यो पोखरी छ, यो पोखरीमा चाहिँ पानी राखेर यसमा माछाहरू राखेर फिस थेरापी भन्ने गर्ने भन्ने कुरा आयो। यहाँबाट काठमाडौँको अत्यन्त राम्रो दृश्यावलोकन गर्न सकिन्छ। रातिमा अत्यन्त यो मनमोहक हुनेछ। यो प्राकृतिक रूपमा उम्रेको गाँजाहरू यहाँ देख्न सकिन्छ। भाइ, हिप्पी हिलको डेकोरेसन गरिरहेको हाम्रो चाहिँ अरुण भाइ, म सानो क्लिप पनि उहाँसँग लिनेछु।